नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा लघु उपन्यास पल्लो घरको झ्याल भाग 3 लिएर आएको छु। उपन्यासकार गोबिन्द बहादुर मल्ल गोठालेज्यू। भाग 3। इन्द्रचोकको नजिकै गल्लीमा पोइको घर अघिल्तिर पुगेर मिश्री टक्क रोकी। उसलाई लाग्यो अचानक एकै झम्कामा ऊ त्यस ठाउँमा आइपुगे जहाँबाट ऊ धेरै पर पुगिसकेकी थिए। भित्र भर्याङ चढ्दा छिडीमा केही घुम्नु पर्थ्यो। उसले नयाँ मान्छे आए झैँ घुम्न बिर्सी र झण्डै भित्तामा ठोकिन पुगे। माथि चढ्न साथै सासूको स्वर सुनि र त्यो स्वर धोत्रो थियो। स्वरसित खोकी मिसिएको थियो। त्यो स्वरले भनिरहेको थियो, सेती सेती बुहारी आई। त्यो स्वर मिश्रीको छातीभित्र आच्छादित भयो। मैचा, सेतीले तलैबाट भने, आउनुभयो। घर खामोश भयो। एक अतल विषादमा डुबेजै भयो। मिश्रीलाई त्यही थचक्क बस्न मन लाग्यो। पोइको कोठा मटानको भर्याङ निरै थियो। त्यो कोठाको ढोका खुलेको थियो र त्यहाँबाट निस्केको बत्तीको प्रकाशले मटान उज्यालो पारेको थियो। पोइ कोठाभित्रै छ मिश्रीले थाहा पाई, तर पोइ ढोकासम्म आएर ऊ आएको हेर्न आएन। उसभित्र त्यति उमङ्ग पनि छैन मिश्रीलाई लाग्यो। ऊ सासूलाई ढोक्न माथि गई। सासू साह्रै गलिसकेकी रहेछ। अहिले दुब्लाएर उसको गाला झन ख्वाप्प परिसकेको थियो। दुई आँखाका दुई काला नानी खाल्टोभित्र टल्के जस्तो देखिन्थे। ती दुई आँखाले मिश्रीलाई माथिदेखि तलसम्म हेरे। ती दुई आँखाले मिश्रीको लुगा र लवाईलाई सरसर्ती जाँचे। मिश्रीले सासूले खुट्टामा ढोक्दी र उसको निधारमा मिश्रीले सासूको खुट्टामा ढोक्दी र उसको निधारमा खुट्टाको चिसो सर्यो। ऊ सिरिङ्ग भई ढोगेर टाउको उठाएपछि मिश्रीले सासूको आँखामा ईर्ष्या नाचेको देखि सासूले एकछिनपछि लामो सुस्केर हालेर भने, घरमा के भएको छ त्यो तिमी पनि बुझ्नु पर्यो। म अब नसक्ने भए। यस्तो तातो पानी तताएर खुवाउने मान्छे समेत छैन। त्यो बिचारी सेतीले मात्रै के कति गरोस्। मिश्रीले सासूको दुई कोप्चे आँखा, खाप्चे गाला, दुब्लाएर सिट्ठी भएको जिउलाई एकछिनसम्म निहारिरही अनि एक तमासको निर्दय हाँसो उसको अनुहारमा रङमगियो र फुस्कन खोज्यो। उसले अनुहारलाई निन्याउरो बनाउन खोजी, तर त्यो हाँसो रङमगी नै रह्यो र उसले मुख अर्कोपट्टि फर्काएर त्यो फुस्कन लागेको हाँसोलाई रोकी। पोइमा अझै त्यो उद्वेग, त्यो उमङ्ग छैन। ऊ अझै कोठाबाट बाहिर निस्केको थिएन। पोइप्रति पनि उसमा एक तमासको निर्दय हाँसो व्याप्त भयो। कोठाको ढोकामा पुगेर ऊ टक्क रोकी र आफूलाई सरसर्ती हेरी र आफू अचानक त्यहाँ झरेको ओइलाएको फूल जस्तै उसलाई लाग्यो अनि उसले आफूप्रति पनि त्यस्तै निर्दय हाँसो हाँसे। ऊ ढोकामा एकछिन उभिएर यसो उसो गरिरहे। पहिले अझै उसलाई बोलाएन। बिहेको पहिलो रात पराई पुरुषको कोठामा जाने त्यो लज्जा, त्यो डर अब उसमा छैन र त्यो सबै उसको अधिकारबाट छुटिसकेको छ। उसले सुस्केर हाली। उसलाई अहिले साराका सारा आफू समेतमा हीनबोध भयो। ऊ कोठाभित्र पसे। पोइको निर्लिप्त आँखा केही मुस्कुरायो र चुप भयो। उसले लुगाको पोको दाइजोमा दिएको ठूलो काठको बाकसमाथि राखी। त्यो काठको बाकस मैलिएर रङ्ग उडिसकेको थियो। पहिले अझै केही बोलेन। उसलाई आफ्नो दाजुको याद आयो, जो भाउजू माइतीबाट आउन साथ लुगाको पोका र अरू माल छामेर हेर्थ्यो र सोध्थ्यो, यो नयाँ किनेको? तर उसको पोइ बोलेन। अचानक पोइ बोल्यो, अस्ति तिमीलाई कपाल दुख्यो भनेको हो, अझै बिरामी जस्तै छौ। मिश्रीले त्यस्तै निर्दयी हाँसो अनुहारमा लिएर आफू सामान्य बोल्ने मान्छेलाई हेरिरहे। कति सोझो छ। अस्ति माइतबाट सेतीलाई फटा कुरा भनी पठाएको पोइका निम्ति सत्य छ। उसले भनी, बिरामी भएको भए म आउने थिएँ र? होइन, तिमी बिरामी नै छौ, त्यस्तो मान्छे किन आउनु पर्यो? यहाँ आराम पाइन्छ र? अहिले मिश्रीलाई आफू बिरामी झैँ लाग्यो। ऊ सुस्तरी बसी। बरु साँच्चीकै बिरामी भएको भए पनि हलुङ्गो हुन्थ्यो। मैले त्यसै फटा कुरा गरेको अस्ति, उसले भनी। पहिले पत्या जस्तो मिश्रीलाई लागेन र उसले दयापूर्ण दृष्टि उसमाथि फ्याँकी। तपाईँलाई पत्यार लाग्दैन? उसले सोधी। पहिले केही बोलेन, न फटा समेत भन्यो। ऊ पर्खेर बसिरहे। उसले हुत्तिएर आएर मिश्रीलाई अँगालोमा च्यापेन। रिसाएर आफूसित झगडा गरेको भए पनि, आफूलाई गाली गरेको भए पनि मिश्रीलाई हलुङ्गो हुन्थ्यो। गल्ली सब सुनसान छ, तोप पड्किसकेको छ र कोठाको बत्ती निभिसकेको छ। मिश्री पोइसँग सुतेकै छैन, छुट्टै ओछ्यानमा छ। पोइलाई पत्यार छैन, उसलाई एकदम सन्चो छ भन्ने कुरामा। मिश्रीलाई निन्द्रा छैन। अन्धकारमा ऊ डुबेकी छ र अन्धकारले विभिन्न रूप लिएको ऊ देख्दछ। उता केही पर पोइ सुतेको सुई सुई शब्द आइरहेको छ र ऊ निन्द्रामा डुबिसकेको छ। मिश्रीलाई छटपटी भइरहेको छ। बरु ऊ सिकिस्त बिरामी भएर भर्खर उठेको होस् र पोइले क्रूरतापूर्वक उसको शरीरको उपयोग गरेको भए पनि उसलाई सन्चो हुन्थ्यो।
झिसमिसे उज्यालो मुख मिश्री उठ्नुभन्दा अघि पोइ उठिसकेको थियो र उठेर तल चर्पीतिर गइसकेको थियो। पोइले ओढेर सुतेको सिरक अझै उसैको शरीरको आकार बनाएर ओछ्यानमा पलिरहेको थियो। मिश्रीले केही बेर त्यसलाई हेरिरही। त्यो सिरक निर्मित आकार खोक्रो भएर हिन भएको उसलाई लागिरहेको थियो। त्यो देखेर हो कि आफूप्रति मिश्रीलाई भित्रभित्रै खल्लो भइरहेको थियो। सासूको कोठामा तातो पानी लिएर ऊ भित्र पसी सासूको दुब्लाएको सिट्ठा शरीरलाई केही बेर हेरी र तातो पानी बसालेको मकललाई भैँमा राखी सासूले नसकी नसकी तातो पानीको अनुपातमा औषधि मिलाई। सासूले औषधि खाएको देखेर उसलाई भित्रभित्रै फेरि खुल्ला भयो। त्यस्तै आफूप्रति हो या सासूप्रति। उसले सासूलाई आँसुको पत्र जमेको आँखाले हेरिरहे। एकछिनपछि उसले देखी, मानव भर्खरदेखि सासूको आँखा पोइको जस्तै छ। त्यो आँखाको हेराइ र पोइको हेराइ एकदम उस्तै छ र नाकको बान्की पनि उस्तै छ। भात पकाउने बेला भएको छैन? सासूले सोधे। भयो। मिश्रीले औषधिको पुरिया पिचामा राखी र मकल एकातिर कुनामा राखी। त्यसलाई राम्ररी खुवाउनु। मिश्रीले सासूको मुख पुलुक्क हेरी। सासूले आफ्नो दुवै हातलाई उल्टाइ पुल्टाइ हेर्दै भनी, त्यो सोझो छ बिचरा, सानो केटाकेटीदेखि बाबु मरेको। मैले कति दुःख खपेर पाले, पोसे, ठुलो पारे, अब मेरो कति दिन छ र? मिश्रीले केही बोल्न सकिन र हतारिएर कोठाबाट बाहिर निस्के। ऊ भात पकाइरहेकी थिए। भान्साको एक कुनामा कठबार लगाएर बनाएको पूजा कोठाबाट पोइ बाहिर निस्कियो। उसको अनुहारमा भक्तिले भरिपूर्ण भाव देखेर मिश्रीलाई फेरि मनमा खुल्ला भयो। उसलाई आभास भयो, त्यो आँखामा प्रकट भएको भक्तिमा बिरामी निर्दो टुहुरोको याचना चुपचाप छ। पोइ भात खान बस्दा उसले तरकारी अलि बढ्ता राखिदिए र भात पनि केही बढ्ता पस्किदिए। पोइले भन्यो, किन यत्तिको धेरै घिउ किन राख्या? मलाई रुगा लाग्या छ। मिश्रीले झर्केर भने, तपाईँलाई सधैँ रुगा लाग्छ, डर नमानेर खानुस् न, केही पनि हुँदैन। पोइ खाँदै थियो। उसले फेरि भने, तरकारीमा नुन पुग्दैन क्यार? तपाईँले मुख बिगारी बिगारी खानुभएको देखेर पकाउन पनि बिर्सेछु, बानी छुटेकाले। किन र? पुग्छ। पहिले आश्चर्य मानेर भन्यो, मिठो छैन क्यारे? जाँच गर्न खोज्दै उसले भने, मिठो छ। कसले भन्यो मिठो छैन? मिश्रीलाई एक धक्का लाग्यो। नुन पुग्दैन, एकदम मिठो छैन भनेको भए उसलाई मजा लाग्दथ्यो। कति सोझो छ, कति ठट्टा गर्न नआउने उसले सोचे। चुठीओरी सिद्धाई पोइ तल ओर्लेपछि उसलाई झल्यासै भयो कि उसले ढोक दिन बिर्से। ऊ ढोक्न ओर्लदा पोइ ढोकाउन पर्खेर बसिरहेको उसलाई लाग्यो। पोइको खुट्टा दुब्लो पातलो थकित र कठ्याङ्ग्रिएको थियो। उसले ढोक दिएपछि उसलाई फेरि एक धक्का लाग्यो। त्यो खुट्टा उसको दाजुको झैँ भाउजूले ढोक्न लाग्दा नढोकाउन खोजेर जिस्किने अथवा जान जान ढोकाउन बिर्सेर भाउजूलाई भोकै राख्ने किसिमको थिएन। पोइ अड्डा जान भराङबाट ओर्लेर मिलाएपछि छातीभित्र कसैले सास फेरेको झैँ उसलाई लाग्यो र ऊ धेरै बेर टोलाएर बसिरहे। सबैले भात खाइसकेपछि मिश्री चुलो पोतिरहेकी थिए र सेती सानो कौसीमा भाँडा माझिरहेकी थिए। मिश्रीले भने, सेती, तेरो पोइले तँलाई चुल्ठो समय बाटोमा घिसार्यो भने त के गर्छेस्? आफ्नै धुनमा भाँडा माझिरहेकी सेतीले एक्कासी गरेको यो प्रश्नले तिलमिलाएर मालिकनीलाई हेरिरहे र पछि भने, घिसारे म त्यसको बाटोमा बेइज्जती गर्न सक्दिन र म मात्रै कम हुँ र त किन जान्नस् त? खुवाउन सके पो जानु, खुवाउन सकेन भन्दैमा छाड्न पाइन्छ त पोइलाई? सेतीले जवाफ दिन नपाउँदै आफैलाई सोधे झैँ उसले फेरि सुस्तरी सोधे, पाप लाग्दैन? सेतीले अहिले जिल्ल परेर एकछिन मिश्रीको मुख हेरिरहे र भने, आफ्नो आफ्नो जातको चलन, हाम्रो जातमा पाप लाग्दैन। अर्को पोइलो गए पनि पाप लाग्दैन? मिश्रीले त्यस्तै स्वरले सोधे, पार पत्र दिन्छु के? मिश्रीले टोलाएर सेतीको मुख हेरिरहे। सेतीले अहिले भने, त्यसलाई राम्रो खुवाउन कमाइ छैन मराको, उल्टो कुट्ने मलाई एक दिन सुबिस्ता दिएन, दिउँसो पनि जाँड खाएर त्यसै कुट्न आइलाग्ने मलाई किन कुट्ने? उसले उदास भरिएको आवाजले बोली, मानौ ऊ आफै कुटाई पर्खिरहेछ। कुन्नी किन त्यसै कुट्न आइलाग्ने? खुवाउन सकेन त सकेन, आधा पेट खाएर चित्त बुझाउने थिए। एकछिन मिश्रीलाई दोमन गरेर उसले हेरिरही र अहिले रहस्य खोल्न तम्सेको स्वरमा भने, मलाई शङ्का गर्थ्यो थियो, त्यसै शङ्का गर्ने, म त्यो टोलमा चनाचलाई आँखा सन्काउँछु भनेर, मेरो उसँग लसपस छ भनेर उसलाई शङ्का रहेछ। शङ्का? मिश्रीले अहिले उत्साहित भएर सोधे। हो, सेती हाँसेर भनी, त्यसै त्यसै शङ्का गर्ने, कति सम्झाउने, कति होइन भन्ने, जाँडको सुर सिद्धिएपछि मेरो कुरा पत्याउँछ र राम्ररी मलाई खुवाउन सकिन भनेर चित्त दुखाउँछ र कहिले काहीँ त रुन्छ। भोलिपल्ट जाँड खाएपछि फेरि त्यस्तै। त्यसको मनमा कसरी त्यो शङ्का पर्न गएछ गजब लाग्छ। अनि कुट्छ? कसरी कुट्छ? मिश्रले सुस्केरको स्वरमा बोली। मानो कुटाइको चोट उसैमाथि बजिरहेछ। उसले निस्सासिएको स्वरमा भने, हातले। सेतीले मिश्रीलाई नबुझेर आश्चर्य मानेर हेरिरही र भनी, जेले पायो त्यसले, कहाँ हातले मात्रै हो। मिश्रीको आङ केही बेरसम्म सिरिङ्ग भइरह्यो।
कसरी कुट्न सकेको उसले मनमा नै भने। उसले सेतीको पोइले सेतीलाई कुटेको कल्पना गरी ऊ पोइ चाहिनेलाई घृणा गर्न खोजिरहेको थिए र सेतीलाई माया, तर पोइ चाहिने घृणित हुँदैन थियो र सेतीमाथि एक किसिमको ईर्ष्या उसलाई लागिरहेको थियो। दिउँसो पख मिश्री सासू बिरामी भएको ठाउँमा यसो उसो काम गरी बसिरहेकी थिए र सासू केही नबोली उसले काम गरिरहेको हेरिरहेकी थिए। केही बेरपछि सासूले बोली, हरिभक्तले राम्ररी खाएर गयो? खानुभयो। सासूको आँखामा व्यतीत दिनका स्मृतिमा रहेका घटनाहरू आएर आकार लिन लागे। त्यसमा कति दुःख सुखका कुराहरू थिए। मिश्री तन्ना सिउन लागि। त्यसै बखत सासूले भने, म विधवा राँडी, त्यसको बाबु त्यो सानै छँदा परलोक हुनुभयो। जेठाजुको केटाकेटीलाई जस्तो कोठामा लुकाई लुकाई खुवाउन पाएको होइन मैले त्यसलाई। एकछिनपछि सासूले आफूलाई एकनाससित हेरिरहेको मिश्रीले चाल पाई। उसले बिस्तारै आँखामाथि उठाएर सासूलाई हेरी। सासूको आँखामा ईर्ष्या भरिएको उसलाई लाग्यो। त्यो आँखा मानव भनिरहेको थियो, मैले यसरी पालेको पोसेको छोरो, यसलाई सुम्पन्नु पर्छ यो कता कता कि आइमाईलाई। उसलाई सासूको आफूप्रतिको ईर्ष्याले केही सन्तुष्टि भयो। उसलाई त्यो ईर्ष्याले आफ्नो पोइको व्यक्तित्व उभारेको लाग्यो। सासूले फेरि आफ्ना बितेका कुराहरू भन्न लागे, जुन कुरा मिश्रीले धेरैचोटि सुनिसकेकी थिए। उसलाई ती कुराहरू आफैले देखेको, आफैले एक सदस्य भएर अनुभव गरेको जस्तै भइरहेको थियो। सासू तरुनी बखतैमा विधवा भएकी र मिश्रीको पोइ हरिभक्त सानै बखतमा बाबु नभएको टुहुरो। तरुनी बखतमा विधवा भएकीले उसले आफूलाई बचाउन कति फुकी फुकी हिँड्नु परेको थियो। तैपनि जता फर्के पनि लोकले उसलाई कुरा काटे जस्तै भान हुन्थ्यो। तर त्यहाँ छोरो हरिभक्त थियो, जसको अनुहार हेरेर र जसका निम्ति ऊ सारा कष्ट खेप्न तयार थिए। हरिभक्तको बाबु नभएकोले जेठाजुको कमाईमा दुवै आमा छोराले जिउनु परेको थियो। बाबु बाजेले आर्जेको सम्पत्ति धेरै भएको होइन र दुई आमा छोरा जेठाजुका निम्ति बिना कारण थपिएको भार थियो, जसलाई पन्छ्याउँदा लोकले कुरा काट्ने भए। ती दुवै आमा छोरालाई जेठानी भाग हरण गर्न आएका भन्ठान्थे। कमाउनेका केटाकेटीले समेत बाबुआमाको पीरलाई बुझेकाले मिश्रीकी सासूलाई आश्चर्य लाग्छ। यी सबैको हेला र अपमान र ससानो घटनामा समेत बिच्ने कुरा सुन्नु पर्थ्यो ती दुवै आमा छोरालाई। कति हेला खपेर, कति आँसुलाई कालकुट बीच जस्तै पिएर हरिभक्त ठूलो भयो र ऊ बुढी भई। हरिभक्तले बल्ल तल्ल 4 पास गर्यो। उसको मामा कति भनसुन गरेर उसलाई जागिर खुवायो र 7 सालपछि ऊ मुखिया पनि भयो। मिश्रीकी सासूलाई त्यस बखत कति मर्न मन लागेको थियो। छोरालाई च्यापेर इनारमा हाम फालेर अपहत्य गरौँ कि दुवैजना विष खाएर मरु। उसलाई कति यस्तो ताराना आइरहन्थ्यो। तर जब हरिभक्त आमा आमा भन्थ्यो र आमासँग झगडा गर्दा, हाँसी हाँसी कुरा गर्दा उसमा पीर पिराउको छेसको पनि हुँदैन थियो। मिश्रीकी सासू त्यसै पग्लन्थे। ऊ सोच्दथे, पूर्वजन्मको पाप मेरो कर्ममा यस्तो लेखेको रहेछ। यो बिचरो सानो हरिभक्तको केही दोष छैन, केही अपराध छैन, सारा अपराध मेरो। यसकारण उसले छोरालाई छोड्न पनि सकिन र आफू एक्लै मर्न पनि सकिन। हरिभक्त सानै केटाकेटीदेखि बुझ्ने र चेतनशील छ। यसकारण कसैले केही भन्ने हो कि कसैले गाली गर्ने हो कि भन्ने डरले ऊ हच्की हच्की हिँड्छ र तर्सी तर्सी बोल्दछ। सधैँ घरमा बाहिर हेला खप्नु पर्ने भएकोले ऊ जोसँग पनि डराउँछ र राम्ररी बोल्न सक्दैन। यसकारण ऊ कातर देखिन्छ। खालि आमा एउटी छे जोसँग ऊ डराउँदैन। केटाकेटी बखतमा पोसिलो चिजको त के कुरा, निस्तो भात खाँदा पनि उसलाई विष खाए बराबर छ। यसकारण ऊ कमजोर छ, निर्दोष छ। सासूको कहिले ठूलो, कहिले मसिनो, कहिले सुस्केरा जस्तो र बीचबीचमा छिटो र सुस्त हुने स्वरसँगै मिश्रको आँखामा दुई आमा छोराका दुःख सुखका चित्रहरू नाच्दथे। सासूले केही बेर चुप लागेर फेरि भने, म पनि नभएको भए बिचरा हरिभक्तले कति दुःख पाउने होला। त्यही पीरले त म अहिलेसम्म जिएकी छु। सासू चुप लागि र एकदम चुप भई। तन्ना सिउने काम खतम भइसकेको थियो। मिश्रीले चारैतिर हेरी र अर्को कुनै काम खोज्न लागे। अब म मरेपछि एक लामो निश्वास फेरेर सासू बोली। एकछिन मिश्रीलाई निहारेर उसले फेरि भने, नातिको मुख हेरेर मर्न पाए पनि। मिश्रीलाई एक धक्का परेझैँ भयो र ऊ झल्यास्स। ऊ भित्तातिर मुख फर्काएर वाल्ल परेर हेरिरह्यो। एकछिनपछि उसले झटपट मकल उठाई र आगो लिन माथि गई। उसको बिहे भएको 3 वर्ष भयो। उसको कोखमा अझै बच्चा भएको छैन। उसले टाउको हल्लाई। यो यस कारणले त उसको मन उकुसमुकुस भइरहेको छ। उसको कोख पर्खिरहेछ एउटा बच्चा, एउटा राम्रो बच्चा, र त्यो नपाएर ऊ त्यसै छटपटिरहेछ। उसलाई लाग्यो त्यही बच्चाले उसलाई पिरेको अज्ञात भयबाट मुक्ति दिनेछ र त्यही बच्चाको प्रेरणाले ऊ आफ्नो पोइलाई आफ्नो माया ममताभित्र अटाउनेछ। उसकी आमाले एक दिन भनेकी थिए, के मिश्री भर्खर 20 वर्षकी भई पाउँछ नि बेलामा कलिलो उमेरमा पाएर पिर किन खप्नु?
त्यस बखत मिश्रीले बच्चा जन्मने भन्नासाथ घिन मानेर मुख फर्काएकी थिए। अहिले मानव उसको समस्त शरीरले हुरिएर सोच्यो, बच्चा बच्चा। मकललाई भुइँमा राखेर ऊ टोल्याएर बसिरहे। उसले आफ्नो बच्चाको अनुहारको कल्पना गरी अनि जबरजस्ती त्यो कल्पनालाई छ्यान्न ब्यान्न पारेर उसले मकलमा आगो हाली र फुक्न लागि। त्यो बच्चाको अनुहार त्यो गुण्डाको भइरहेको थियो। उसले बेगसँग मकलमा आगो फुकी, तैपनि त्यो बच्चाको अनुहार गुण्डाको भइरहेको थियो। उसलाई दोहोऱ्याई दोहोऱ्याई मनमा नै भने, मलाई बच्चा नाइ, मलाई बच्चा नाइ। पोइ थकित भएर अड्डाबाट फर्क्यो र मिश्रीले आलु तरकारी र चिउरा सामुन्ने राखिदिए। ऊ खाइरहेको थियो। ऊ हेरिरहेकी थिए। पोइको घाँटीको नसा जम्मै कापेको र कण्ठी माथि तल गरेको देखिन्थ्यो। उसमा खानेकुराप्रति रस समेत मरेको मिश्रीलाई लाग्यो। उसको दुब्लो पातलो निर्दो शरीर दुखै दुःखले भरिएको अतीतको पृष्ठभूमिमा अडेको थियो। मिश्रीको आँखामा दया र करुणाको आँसु भरियो। ऊ बोल्न चाहन्थे, तर बोल्ने कुरा उसलाई आएन। पोइ पनि यति थकित देखिन्थ्यो कि ऊ बोल्न समेत सक्दैन। उसले खाली मिश्रीलाई हेर्यो। त्यो हेराइमा कृतज्ञता थियो र स्नेहप्रतिको खुसीको झिल्का थियो। मिश्रीले मुख अर्कैतिर फर्काई। खानेकुरा खाइसकेपछि तमाकु भर्न आगो लिँदै पोइ मकल लिएर तल ओर्लन लाग्यो। अहिले अचानक मिश्रीमा त्यही निर्दयी हाँसो व्याप्त भयो। उसले रिसाएर सोधे, मलाई तमाकु भर्न किन हराउँदै? यसरी डर किन? तर उसले आफूलाई सम्हालेर ठट्टा गर्ने स्वरले भने, के बुढो जस्तो तमाकु खाइरहनु भएको? पहिले एकचोटि जिल्ल परेर मिश्रीलाई हेर्यो र भन्यो, चुरोट भन्दा तमाकु मिठो छ, सस्तो पनि छ। मिश्रीलाई आफ्नो कुराले आफैलाई चड्काए जस्तो लाग्यो। सस्तो छ भनेपछि जवाफ दिने कुरै भएन। राति कोठामा मिश्री पुगेपछि पहिले सोध्यो, कपाल सपाल त केही दुखेको छैन अघि? मिश्रीले त्यसै निर्दयी हाँसो हाँसी र अहिले रिसाएर भनी, होइन, तपाईँले के को चिन्ता त्यस्तो? कसले बिरामी छु भनेर भन्यो तपाईँलाई? पोइ वाल्ल पर्यो र अलि डराएर भन्यो, सोधेको पो। मिश्रीले निर्दयी हाँसोलाई खुटुक्क निलेर आफै चुप लागि। पोइ रिसाएको भए पनि ऊ बेसरी रिसाउने थिए र झगडा गर्ने थिए अनि उसलाई केही शान्ति हुने थियो। त्यो लोग्ने मान्छेको शरीरभित्र अनायासको डर नभएको भए मिश्रीलाई कति हलुङ्गो हुने थियो। ट्वार ट्वार दिई तमाकु खाइरहेको पोइलाई एकछिनसम्म मिश्रीले हेरिरही र भनी, तपाईँ मलाई किन यस्तो केटाकेटी ठान्नुहुन्छ? ऊ आफ्नो कुराले आफै जिल्ल परी। वास्तवमा त्यो लोग्ने मान्छे उसलाई केटाकेटी लागेको थियो, एकदम केटाकेटी र निर्दो। उसले पोइले तमाकु खाइरहेको नली समाएर ओर्याइदिएर सँगै टाँसिएर बसी र पोइको गाला समाएर मुहाई खाइदिए। अहिले पोइले मिश्रीको ओठनिर आफ्नो ओठ लाग्यो। मिश्रीले सुस्तरी भनी, तपाईँ मलाई माया गर्नुहुन्न, वास्ता गर्नुहुन्न। फेरि आफ्नो कुराले आफै जिलिएर मिश्रीले अनुहार अर्कोतिर फर्काई। यो कुरा कति झुटो छ उसलाई लाग्यो। उसको सारा अङ्ग प्रत्यङ्ग सुस्केर हालेर भनिरहेको थियो, तिमीले खोइ जति माया गर्नुपर्थ्यो त्यति गरेका छैनौ, जति वास्ता गर्नुपर्थ्यो त्यति गरेका छैनौ। उसले अनुहार फेरि फर्काई र पोइको ओठमा आफैले ओठ लगे। भोलिपल्ट दिउँसो सासू कोठामा सुतिरहेका थिए। सेती कामधन्दा सिद्धाएर दुई गाग्रो पानी राखेर बाहिर गई। भान्जा भान्जी कहाँबाट आएको मान्छेलाई भान्जी नानीको केही लुगाफाटो मिश्रीले दिएर पठाई र छ्यालमा उभिएर गल्लीमा हेरिरहेकी थिए। एउटा मान्छेको पीठको भाग देखेर ऊ आत्तिएर झ्यालबाट हटी, तर अहिले उसलाई भ्रान्ति भए जस्तो लाग्यो र त्यो भ्रान्ति वास्तविक हो होइन हेर्न भनी ऊ फेरि झ्यालमा गई। तर ऊ तुरुन्तै आत्तिएर फेरि झ्यालबाट हटी। त्यस बखत त्यो मान्छेको पीठको भाग थिएन, सामान्यको भाग थियो र त्यो त्यही गुन्डो थियो। त्यही गुन्डाको आँखासित उसको आँखा जुध्यो। त्यसको अनुहार लगायत सर्वाङ्ग पहिले जस्तै हाँसेको थियो। एकछिनपछि उसले आफ्नो कोठामा पोइका धोएका लुगा पट्याउँदै सोचे, त्यो त्यसै आएको होला, बाटोमा कसैले नहिट्नु भन्ने के छ र। लुगा पट्याएर बाकसमा थन्काइसकेपछि उसलाई अचानक लाग्यो कि त्यो गुन्डो फर्याङ उक्लिरहेछ। उसले कान थापेर सुने, तर होइन, त्यो उसको मनको भ्रान्ति रहेछ। एकछिनपछि फेरि उसलाई लाग्यो कि त्यो कोठाभित्र घुसिसक्यो। उसले त्रस्त भएर चारैतिर हेरी उसलाई अझै भ्रान्ति भएको रहेछ अनि उसले कोठाको ढोका भित्रबाट लगाएर थुनी। मिश्री राति धेरै बेरसम्म आफ्नो कोठामा जान सकिन। सासू कहाँ यसो उसो गरेर बसिरहे। पछि धेरै बेरपछि सासूले सुत्न जा भनेपछि ऊ उठी। कोठामा पुग्दादेखि पोइ सुतेको रहेनछ। अल्मली र पछि हटी। ऊ दिउँसोको कुरा बिर्सेर शान्ति चाहन्थे, तर त्यहाँ उसको पोइ छ जो सुतेको समेत छैन। एकछिनपछि उसको ओठमा त्यहाँ निर्दयी हाँसो खेल्न लाग्यो। ऊ बसी। पहिले सोधेको साधारण कुरामा मिश्रीले हो होइन मात्रै जवाफ दिइरही। उसँग कोही नबोलोस्, ऊ एकदम चुप लागेर बस्न चाहन्थे, एकदम चुप। साथै उसलाई एउटा यस्तो असाधारण कुरा गर्न मन लागेको थियो जसबाट उसलाई रातभरि निन्द्रा नपरे नपरोस्, तर त्यो कुरा उसले आफैले ठम्याउन सकेन। केही बेर कोठा एकदम मौन रह्यो। अचानक मिश्रीलाई कुरा गर्न मन लाग्यो र उसले ख्याल ठट्टा गर्ने स्वरले भने, होइन, तपाईँ मलाई देखाउन मात्रै माया गर्नुहुन्छ कि साँच्चीकै? लोग्ने मान्छेको जात के पत्यार?
किन शङ्का लाग्यो? उसले पनि ठट्टा गर्ने आँट गर्दै भन्यो, हो, लोग्ने मान्छे जे पनि ठिक्क गर्न सक्ने जात। उसले नहाँसेर भने। पोइले गम्भीर भएर भन्यो, सत्य, मैले अझसम्म कसैलाई हेरेको छैन। मिश्रीले पनि गर्न खोजेको सारा ठट्टा हरायो। पोइको गम्भीरता देखेर ऊ अल्मलियो। त्यो लोग्ने मान्छेले बरु कसैलाई हेरेको छ भनेको भए उसलाई सन्तोष हुन्थ्यो। बरु कसैलाई उसले माया गरेको छ र अरूले पनि उसलाई माया गरेको छ भनेको भए सन्तोष हुन्थ्यो। पोइको आँखा कोपरो जस्तो उसलाई लाग्यो। त्यो आँखा त्यस्तै थियो, बच्चाले आमालाई हेरे जस्तो। पछि मिश्रीका एक किसिमको विरक्ति छायो। कपाल दुख्यो भनेर ऊ पल्टी र मुख छोपेर सुती। पोइले साँच्चीकै पत्याएर उसको कपाल सुमसुमा र उसले पोइको हातलाई हटाएर भने, छाड्नुहोस्, मलाई झन् निन्द्रा आउँदैन। भोलिपल्ट ऊ दिनभरि बाटोमा पर्ने झ्यालतिर गइन। भित्रबाट छेस्किने लगाएर कोठामा बसिरही। दिनैपछि चिउरा खाएर तमाखु भर्न आगो लिँदै जब पोइ ओर्न लागेको थियो, उसले झर्केर भने, साँझमा पनि घरमा बस्नु भन्ने छ र लोग्ने मान्छेले? पोइ वाल्ल परेर उसको मुख हेर्न लाग्यो। पछि भन्यो, के गरौँ त, दिनभरि अड्डामा बस्दा थकाइ लागिसक्यो। बाहिर यसो घुमेर आउनुभयो भने थकाइ मर्छ, जिउ पनि चङ्गा हुन्छ। बा दाजु साँझमा केही गरे पनि घर बस्नुहुन्न। कहाँ जाने, एक्लै कहाँ घुम्ने? तपाईँका साथीभाइ छैनन् यसो तास खेल्न? मिश्रीले रिसलाई थामेर भने, साथीभाइ सबै अर्कै भइसके, कोही ठुलो कोही के, कोही के खड्डाका साथी साथी नै भएनन्। तिमी भन्छौ तास खेल्ने, तासमा लत लाग्यो भने जुवा जुवा। मिश्रीले उसलाई सतीक्ष्ण हेरे। उसको कानमा माइतीको कोठा सामुन्ने घरमा गुन्डो आई तास, क्यारम बोर्ड आदि खेलेको हल्ला गुन्जियो। केही बेरपछि उसले भने, उसो भए चाकरी जानुस् न त, मामा साँझमा अड्डाबाट फर्कनु भएपछि सधैँ चाकरी जानुहुन्छ। पोइ अहिले एकदम निर्दो देखियो। धेरै बेरपछि भन्यो, पहिलेको राणाजीको पालामा जस्तो चाकरी कहाँ छ र, आजभोलि अर्कै भइसक्यो। फेरि गए पनि मन्त्री कहाँ, त्यहाँ तिम्रो पोइलाई कसले पुज्छ र? सेक्रेटरी सुब्बा सरदार हुनुपर्छ। अड्डाको कामको न्युले चाकरी जान त तिम्रो पोइ त्यो छैन क्यारे। मिश्री चुप लागि। उसले भन्न खोजेको कुरा जम्मै बिर्सी र अहिले त्यो निधि हाँसो उसको ओठमा खेल्यो। भोलिपल्ट बिहान उसले त्यो गुन्डालाई पर गइरहेको देखे। उसको पीठको भाग मात्रै देखिन्थ्यो र त्यसको आकार कागजमा कोरेको धर्सो झैँ थियो। त्यो धर्सो गल्लीको मोडमा हरायो। त्यो फेरि फर्कन सक्छ र यताउति फेरि आउन सक्छ भन्ने ठानेर ऊ झ्यालबाट हटी। त्यो बिहान पनि आउन लाग्यो। उसले मनमा नै भने, बिहानी पख त्यो त्यहाँ आउला भन्ने उसले आशा गरेकी थिएन। तैपनि उसले आश्चर्य मान्न सकेन। आज बिहान आएकोले दिउँसो आउँदैन भनी ऊ झ्यालमा बसिरही। तैपनि नबुझिँदो प्रतीक्षाको तनावमा ऊ झुन्डिरहेकी थिए। त्यसै बखत त्यो गुन्डो पर आइरहेको उसले देखे। ऊ हटी। यसले मेरो मासु खान लाग्यो। उसले झ्याल बन्द गरी अनि भित्रबाट छेस्किने लगाएर बसी। राति पहिलाई उसले भने, बिहे भइसकेकी स्वास्नी मान्छेलाई त तपाईँ हेर्नुहुन्न अघि? ए बाबा, म कसैलाई पनि हेर्दिन। तिमीलाई किन शङ्का? तपाईँले नहेरेर के अरू हेर्छन्? उसले रिसाएर भने। को? मिश्री बोल्न सकिन। अर्को दिन उसले फेरि गुन्डोलाई देखे। त्यो माथि फर्की घरको झ्यालतिर हेरिरहेको थियो। मिश्री लुकेर हेरिरहेकी थिए। यसले मेरो मासु खायो, उसले सुस्तरी भने। आज उसले छेस्किने लगाइन, लगाउन बिर्सी र कोठामा त्यसै बसिरही। कोही कोठाभित्र घुसेको जस्तो लागेर ऊ आत्तिएर उठी र जसै चिच्याउन लागेकै थिए उसले सेतीलाई देखे। सेतीले भने, किन त्यसरी डराउनु भएको? मिश्रीको मुटु अझै ठुकठुक गरिरहेको थियो। उसले भने, म त को भन्ठानेको। सेतीले केही बेर यताउतिको कुरा गरिसकेपछि भने, त्यो को मान्छे रहेछ, जहिले पनि यो घरमा माथि हेर्दै यताबाट उता, उताबाट यता गरिरहन्छ। मिश्री चोर पक्रिए झैँ काली निली भई र सोधी, को? कुन्नी को? त्यहाँको पसले भन्थ्यो त्यो बदमास छ रे, कुन्नी कहाँको हुलिया रे। मिश्रीले केही सम्हालिएर सेतीको मुख नहेरिकन नै भनी, त्यो भान्जी नानीलाई ताक्न आएको हो कि कुन्नी? अड्डाबाट फर्केर दिनका दिन जस्तै चिउरा खाइरहेको पोइसित ऊ बोल्न सकेन। उसलाई केही यस्तो कुरा भन्ने तुलतुली भइरहेको थियो जसबाट ऊ निर्दोष हो भन्ने साबित होस्, तर उसले भावनालाई भाषाको रूप दिन सकेन। साथै कुरा उच्चारण गरे कि उसको रहस्य खोतेलिएर बाहिर निस्कला भन्ने उसलाई डर भइरहेको थियो। ऊ बोल्न सकेन। पछि जब पोइ कोठामा बसेर तमाखु खाइरहेको थियो, ऊ भात पकाउँदा पकाउँदै ओर्ली। अझै ऊ बोल्न सकेन। अझ भावनाले भाषा पाएन र अझै भित्री रहस्य खोतेलिएर बाहिर निस्कन लागेको उसलाई लाग्यो। राति कामधन्दा सिद्ध्याउने हडबडी उसलाई भयो, तर काम भने जति गरे पनि खतम हुँदैन थियो। उसलाई लाग्यो अहिले चाँडो उसले त्यो कुरा भन्न सकिन भने उसले कहिले पनि भन्न सक्ने छैन र त्यो दुर्घटना भइछाड्नेछ। बल्ल कामधन्दा सिद्धियो र ऊ कोठामा पुगी। तैपनि अहिले ऊ बोल्न सकिन। कोही अड्डाको एउटा कागज पल्टाइरहेको थियो। हाकिमले भनेको थियो जरुरी भएकोले घरमा सिद्ध्याएर ल्याउनु। मिश्रीले पोइलाई हेरिरही र कागज हेरिरहेको उसको बाङ्गोटिङ्गो शरीर उसको आफ्नै कमजोरीभित्र हराउन लागेको मिश्रीलाई लाग्यो। उसले दया र करुणाले प्लावित भएर हेरिरही।
अहिले उसलाई लाग्यो उसको भित्रको रहस्य कुनै हालतमा खोतलिँदैन र बाहिर निस्कँदैन। उसले एक्कासी भने, अर्काकी स्वास्नीलाई हेर्न कसैलाई के रहर लागेको होला? को? कागजबाट आँखा नउठाइकनै पोइले सोध्यो। त्यही गुन्डो। को? अहिले पोइले कागजबाट आँखा उठायो र मिश्रीलाई आशंका र डरले हेर्यो। तपाईँलाई थाहा छैन? पोइको डरले कातर भएका आँखा उसलाई अचानक कोपरो जस्तो लाग्यो। त्यो हिरामान भने। उसले फेरि भने, मानौ ऊ हेर्न चाहन्छे यो कातर आँखा कतिसम्म कातर हुन्छ। अहिले उसको कोठामा त्यही निर्दयी हाँसो फेरि खेल्न लाग्यो। ए त्यो, पोइले सुस्तरी भन्यो। एकछिन चुप लागेर फेरि उसले भने, हो त्यो बदमास छ, हो यहाँ बाटोमा बार बार आएको देख्छु, तर उसले हतारिएर भन्यो, त्यो यहाँ त्यसै आएको होला, बाटोमा हिँड्नै नहुने के छ र मान्छेलाई? बाटोमा हिँड्ने उसको हक छैन र तिमी डराउँछौ। मिश्रीलाई चिच्याउन मन लाग्यो, होइन, तर ऊ केही बोलेन र फेरि कागजमा आँखा ओह्रालेको पोइको बाङ्गोटिङ्गो शरीरको आकारलाई हेरिरहे। तपाईँ त्यसलाई यहाँ गल्लीमा लगाएर पठाउन सक्नुहुन्न? उसले भने। कसरी? उसले कागजबाट आँखा उठायो र मिश्रीलाई हेऱ्यो। किन? किन रे? निकाल्ने लगाएर। कसरी? अरूलाई भनेर, सबै मिलेर। कोही खाली खिस्सा हाँस्यो। मिश्री एकदम रिसले सल्की। उसले भने, उसो भए तपाईँ सक्नुहुन्न? पहिले अहिले भन्यो, तिमीले भने जस्तो गर्यो भने त आफ्नै बेइज्जती हुन्छ, डर लाग्छ भने आफू सम्हालिएर बस न। त्यसो भए यसो भन्नुहोस् न, तपाईँको त्यसले ज्यान लिन्छ। उसले एकछिनपछि फेरि भने, म मात्रै लोग्ने मान्छे भए कि भए? पहिले केही बोलेन। मिश्री सुत्ने तर्खर गर्न लागि। ऊ अब बोल्दिन। ऊ यति विरक्त भए कि पोइको दिनहीन आँखालाई दया गर्ने पनि सामर्थ्य उसमा रहेन। त्यसै बखत पोइ उनीर सर्दै आएको उसले चाल पाए अनि पोइले उसको हात समात्यो र भन्यो, त्यो भान्जी नानीलाई हेर्न आएको होला। होइन, कसलाई त? मलाई। मिश्रीले निर्भीक भएर पोइलाई हेरी। पोइको आँखामा ईर्ष्या सल्केको मिश्रीले देखे। उसले त्यो आँखालाई दङ्ग भएर हेरिरहे। हेर्दा हेर्दै त्यो ईर्ष्या निभ्यो र मिश्रीको अनुहार पनि साथसाथै ओइलायो। पोइले भन्यो, बाटोमा एक दुईजना साथमा लिएर हिँड्नु पर्यो। त्यो बदमासको के ठेगान र कहिले के गर्छ? तिमीले पनि होस राखेर बस्नु पर्यो, एक्लै दुक्लै हिँड्न भएन। मिश्रीले दयापूर्ण दृष्टि पोइमाथि फ्याँके। पोइले मिश्रीको हात समात्यो र हातलाई खेलाउँदै भन्यो, यसलाई तिम्रो बिहे भएको, तिमी यो घरकी बुहारी भनेर थाहा छैन क्यार? मिश्री अहिले खिस्सा हाँसी र त्यसै दयापूर्ण दृष्टि उसमाथि फ्याँके। उसले पोइको मुठीबाट हात हटाइन्। एकछिनपछि ऊ पोइको अँगालो बीचमा थिए र उसको पोइको कुमलाई हातले बेर्दै भने, मलाई के सम्झेको होला त्यसले, म लरोतरो आइमाई होइन। उसले पोइको कुमलाई अँगालोको बीचमा बेसरी अल्झाउन खोजे, मानो उसलाई कसैले तानिरहेछ र ऊ जान चाहन्न, मानो उसको इच्छा आफ्नै विरुद्ध हुत्तिन खोजिरहेछ र ऊ छुट्न चाहन्न। भोलिपल्ट दिउँसो सेतीलाई भान्सामा मिश्रीले सोधी, त्यो गुन्डो आज पनि बाटोमा हिँडिरहेको थियो? थियो। मलाई फर्की फर्की हेरिरह्यो, मसँग बोल्न खोजेको थियो, मैले वास्तै गरिनँ। केही गरी तँलाई बाटोमा बोलायो भने त के गर्छेस्? मिश्रीले केही बेरपछि पूजाको भाँडा माझ्दै भने, म बोल्दिनँ। हात समायो भने मुखभरि थुकिदिन्छु, बाटामा हुर्मत लिइदिन्छु। मिश्री खेतका छोडेर हाँसी। पछि आफ्नो हाँसोको आवाजले आफै जिल्ल परेर सेतीलाई हेरिरहे। सेती हाँस्न सकिन। मिश्रीले अहिले व्यथित स्वरले भने, सेती त्यसलाई यसरी दुःख नदे, भन्न सक्छेस्? सेतीले आशंकित दृष्टिले मिश्रीलाई हेरेर भने, किन भन्नुपर्छ र, झ्यालबाट मुदको कोपरा खन्याएर चेताउनु पर्छ। मिश्री अहिले हाँस्न सकिन। पूजाको सानो घन्टी पुस्दै भने, टोलमा सबैलाई थाहा भयो? होइन, त्यो गुन्डो मलाई होइन, हामीलाई हेर्न आएको भन्छन् भन्ने मात्रै हो र। कुरा काटेर छुट्टी। मिश्रीले अपराधिनी झै सेतीलाई हेरेर भने, हामीले के बिराएको छ र, होइन सेती? सेतीले केही जवाफ दिएन र उसको अनुहार हेरिरही। सेतीको आँखा मानो भनिरहेको थियो, त्यो तिम्रो रूपले बिरायो। मिश्री फेरि केही बोलेन। पूजाको भाँडा माझी सिद्धाएर ऊ सासूको कोठामा गएर बसे। आज सासूको स्वर स्नेह र मायाले सुस्केर हाले झैँ उसलाई लाग्यो। त्यसमा आज ईर्ष्याको छेस्को पनि छैन। उसलाई कृतज्ञ भएर हेर्न लागे, मानो त्यो स्नेह र माया उसको निमित्त अति छ, जसको ऊ अधिकारी नै होइन। सासूले सुस्त सुस्त भने, यसपालि म बाँच्दिनँ क्यार, केही गरी मरे भने मलाई बिछ्यौनामा नमार्नु, घाटमा पुर्याउनु। मिश्री केही बोल्न सकेन। बोल्यो कि ऊ रुनेछ। ऊ त्यहाँबाट भागी र आफ्नो कोठामा गई। कोठा बढार्न उसले कुचो समाई। त्यसै बखत एउटा चिठीको खाम कोठाको बीच सतरन्जीमा परिरहेको देखी। उसले त्यो खाम राम्ररी ठाउँमा राख्न उठाई अनि उसको आँखा खामको अक्षरमा पर्यो र ऊ आत्तिएर बसे। खाममा मिश्री लेखेको थियो र अक्षर त्यही गुन्डोको थियो। उसले चारैतिर हेरी। थुनी राखेको झ्याल केही खुलेको थियो।
चिठी त्यसैबाट कोठाभित्र फालिएको रहेछ। खाममा रहेको अक्षर उसको आँखामा तिरमिराइरहेको थियो। उसले आँखा चिम्ले। त्यो अक्षर उसको भावनासँग जिस्किन खोजेर उफ्रिरहेको जस्तो उसलाई लाग्यो। उसले चिठी हेर्दै नहेरी खामसहित च्यातिदिए। चिठी च्यातिएपछि कोठा एकदम सामसुम भयो। ऊ कोठाबाट बाहिर निस्कन लाग्दा उसलाई केही हलुङ्गो भयो, केही सन्चो भयो। उसले चिठीलाई हेरेन। ऊ अपराधिनी होइन। ऊ एकछिन टक्क रोकी अनि उसले चिठी सम्बन्धी कुरा पोइलाई भन्ने निदो गरे। पोइको आँखामा ईर्ष्याको चमकको उसले कल्पना गरे र ऊ केही हाँसे। पोइ आज अड्डाबाट फर्केदेखि नै खुसी थियो। मिश्रीले अवाक भएर उसलाई हेरिरहे। अड्डाको डिट्ठा अर्कै ठाउँमा सरेकोले उसको त्यस ठाउँमा डिट्ठा भएर रोल चढ्ने भएछ। हाकिमले उसको नाम मन्त्री कहाँ पेश गर्ने निदो गरेर काम कारवाही समेत गरिसकेको रहेछ। उसले हाकिमलाई खुसी नपारेको होइन, खालि उसले हाकिमको घरमा धाएर चाकरी पुर्याउनु पर्ने भएको छ। त्यस्तै पर्यो भने ऊ एक दुई दिन मन्त्री कहाँ पनि पुग्नेछ। मिश्री पोइसँगै उत्साहित हुन सकिन। उसले खुसीको अभिनय समेत गर्न सकिन। ऊ आफै आश्चर्यको प्रतिमूर्ति भएर पोइलाई हेरिरहे, मानव ऊ सोच्न चाहन्छे, आजैको दिनमा उसलाई यत्रो खुसी किन? उसको आँखामा अघिको चिठीको खाममा भएका अक्षरहरू निस्किरहेका थिए र ऊ भयभीत भइरहेकी थिए। उसलाई लाग्यो उसले बोल्यो कि त्यो चिठी सम्बन्धी कुरा उसको मुखबाट फुस्कनेछ र उसको पोइको सारा खुसी उत्साह एकै निमेषमा निमोठिनेछ। ऊ बोलिन। पोइले अचानक आशंकित भएर सोध्यो, किन तिमी चुप लागेर बसेकी? मिश्रीले करुणापूर्ण आँखाले उसलाई हेरिरहे अनि उसलाई लाग्यो, होइन, उसले बोल्नै पर्छ, नबोली केही बित्न आइपर्छ। उसले बोली, तैपनि एक दुई पटक चाकरी जानु पर्ला, नभएसम्म कहाँ भन्नुहुन्छ र भयो भनेर। हो त, जान्छु नि, नगई कहिले हुन्छ? राति कोठाभित्र घुस्दा पनि मिश्रीको अनुहारमा कुनै परिवर्तन थिएन, त्यस्तै गम्भीर थियो। उसले खुसी भएको देखाउन कोसिस गरी, तर ऊ थकित थिए कि उसमा स्वाङ समेत गर्ने सामर्थ्य रहन गएन। पोइ अहिले एकदम चिन्तित भयो र भन्यो, केही गरी माथिबाटै कसैलाई नयाँ भर्ना गर्यो भने, अर्कै चाकरी पुग्नेलाई सरुवा बढा गर्यो भने? मिश्रीलाई लाग्यो उसले चिच्याउनु पर्छ, त्यस्तो हुन सक्दैन भनेर, तर ऊ अझै बोल्न सकिन। पोइले एकछिनपछि भन्यो, त्यस्तो भयो भने हाम्रो के लाग्छ? हाकिमले त भनेको छ धन्दा मान्नु पर्दैन, कोसिस पुर्याउनेछु। मिश्रीले पोइको आँखाको स्थिर नानीलाई एकछिनसम्म निहारिरहे र मनमा नै अठोट गरी, होइन, ऊ चिठी सम्बन्धी कुरा भन्ने छैन। भोलिपल्ट बिहान भात पकाउँदा पकाउँदै मिश्री भान्साबाट हुत्तिएर बाहिर निस्के। ऊ नछुने भई उसलाई भित्र एकदम खङरङ्ग सुके जस्तो, एकदम खोक्रो भए जस्तो भयो। उसको एक मात्र आधार मानो उसको कोख हो। उसलाई अड्काएर चलहल गर्न नदिने मानो एकमात्र उसको कोख हो। ऊ सामसुम भएर बसी भित्तामा अडेस लाएर उभिरही। पछि उसले त्रस्त भएर चारैतिर हेरी, मानो ऊ गुड्किनेछ, गुड्किँदै जानेछ। केही बेरपछि पोइ पूजा कोठाबाट बाहिर निस्क्यो। मिश्रीले घृणाले उसलाई हेरी। पोइले हाँस्दै सोध्यो, किन, के भयो, नसुने भयो? मिश्री केही बोलेन। उसो भए आफैले भात पकाउनु पर्यो, पोइले भन्यो। मिश्री भान्साबाट बाहिर निस्की। दिउँसो एक दुईजना मान्छे फाटफुट हिँडेको बाहेक गल्ली एकदम सुनसान झैँ थियो। मिश्रीलाई लाग्यो ऊ बाहेक घरमा कोही छैन, एकदम शून्य छ। उसले ढोका भित्रबाट छेस्किने लगाएर थुनी, झ्याल पनि भित्रबाट छेस्किने लगाएर थुनी। कोठामा चारैतिर हेरी। कोठामा भएका माल सामानहरू अँध्यारो बिउजेर बस्न खोजे जस्तै देखिन्थे। ऊ पल्टी। उसलाई निन्द्रा नलागेको जस्तो भइरहेको थियो। उसले कोठाको ढोका बाहिरबाट घचघचाएको सुने। ऊ जुरुक्क उठेर बसी र उसको मुटु थामिए झैँ भयो। केही गरी त्यही मान्छे रहेछ भने, सासूले माथिबाट सुनि भने। ढोका घचघचाएको आवाज एकनास थियो। उसले रिसाएको आवाजमा सोधी, को? बाहिरबाट एउटा केटोको आवाज भयो, म, ढोका खोल्नुहोस् न, मुखिया साहेबले पठाउनु भएको। मिश्रीलाई अहिले सन्चो भयो कि निराशा भयो बुझ्न सकिन। उसले बिस्तारै ढोका खोली। त्यो केटो फ्यात्त एउटा चिठी फालेर त्यही गतिले फराङ ओर्लेर भाग्यो। त्यो केटो त्यही टोलको जोसँग पनि झगडा गरी हिँड्ने महसुर थियो। मिश्रीले चिठी लिए। उसले एकछिनसम्म खाममा लेखेको अक्षरलाई हेरी। त्यो त्यही पहिलेकै अक्षर थियो र त्यो अक्षरले भनिरहेको थियो, मेरी मिश्रीलाई। ऊ हिजो झैँ आत्तिइन्। हिजो झैँ त्यो अक्षर तिर्मिराएको थिएन र जिस्कन खोजेको थिएन, बरु त्यो अक्षरले निसासिएको स्वरले उसको भावनालाई मुसारिरहे जस्तो उसलाई लाग्यो। उसले निसङ्ग भावले कोठाको ढोका थुनी। त्यसै गरी खाम च्याती र पढी। चिठी लामो थियो र धेरै कुरा लेखेको थियो। उसले चिठीमा भएका कुराहरू आधा बुझी र आधा बुझिन, तर चिठीको समग्र भावनाले उसको मुटुलाई मुसारे जस्तो लाग्यो। अनि आखिरी वाक्यमा आँखा पर्न साथ ऊ एकदम आती। त्यसमा लेखेको थियो, जवाफ नदिएसम्म दिनका दिन चिठी आउनेछ। उसले त्यसै गरी आत्तिएर चिठी च्यातिदिए। सेती भात पकाउने मान्छे नभएकोले भान्जी नानीलाई बोलाउन गएकी थिए। भान्जी नानी आइपुगे। धेरै दिनदेखि नै मानो मिश्रीले भान्जी नानीलाई नै पर्खिरहेकी हो। उसलाई हलुङ्गो भयो। मानो भान्जी नानी सारा आइपर्ने आपद विपदको त्राण हो।
खतराको त्राण हो। उसलाई मिश्रीले कृतज्ञ भएर हेरे। ऊ अब माइती जानेछ र त्यो गुन्डो यता आउने छैन। यहाँ जस्तै चिठीले उसलाई पिर्यो भने ऊ लेखी पठाउनेछ, नभए भनी पठाउनेछ, बिन्ती भाउ गरी पठाउनेछ। उसलाई त्यसरी नलेख भनेर आफैले भेटेर भए पनि ऊ भन्नेछ, उसलाई त्यसरी नपिर भनेर, उसको मासु त्यसरी नखाऊ भनेर ऊ भन्नेछ, मेरो बिहे भइसकेको छ, बिहे भइसकेकीलाई यसरी वास्ता गर्नु, धर्म लिन खोज्नु पाप हो। भान्जी नानीले झर्केर त्यस दिन भात पकाई। उसले मिश्रीलाई भनी, मलाई कहीँ सन्चो छैन, म अभागी, घरमा पनि एकछिन बस्न पाइन, सबै बिरामी भए, अहिले केही सन्चो भयो भनेको त अहिले फेरि यस्तै। मिश्रीले केही बोलिन। उसलाई डर थियो। उसले बोल्दा भान्जी नानी रिसाई भने, रिसाएर घर गई भने। भोलिपल्ट ऊ कोठामा हिजोको जस्तै बसिरहे। चिठी कसैले लिएर आयो भने अर्काको हात नपरोस्, ऊ पर्खेर बसिरहे। त्यो हिरामानको के भाउ छ र, उसले सोचे। तर ऊ आफै देखेर जिल्ल परी। कुन बखत, कसरी? अब त्यो गुन्डो भएन, त्यो हिरामान भयो। हँसिलो आँखा, राम्रो अनुहार, राम्रो लुगा लगाएको, आफ्नै व्यक्तित्व भएको हिरामान। तैपनि उसले मनमनै दोहोऱ्याई दोहोऱ्याई भनी, त्यो गुन्डो, त्यो गुन्डोको के भाउ छ र? बल्ल उसको सोचाइसँग भावनाले सामञ्जस्य मिले जस्तो भयो र उसलाई केही हलुङ्गो भयो। उसले फेरि सोची, त्यो टोलको बदमास केटो, त्यो टोलको बदमास केटोको पनि के भाउ छ र? ऊ चिठी पर्खेर बसिरही। साँझ पढ्न पढ्न आँट्यो। पोइ अड्डाबाट फर्किसकेको थियो, तर चिठी आएको थिएन। नछुने भए पनि तरकारीसम्म काट्ने र बढार्नेसम्म काम गर्न हुने हुनाले ऊ माथि गई। तरकारी काट्दा काट्दै ऊ एकदम आशंकित भई, कहीँ त्यो बदमास केटोले चिठी कोठामा फालेर त गएन। ऊ बिचैमा तरकारी काट्न रोकेर तल ओर्ली। पोइ कोठामा दिनदिनै झैँ त्यही ठाउँमा बसेर तमाकु गुटगुटाइरहेको थियो। पोइ त्यहाँ भएर पनि उसलाई त्यो कोठा शून्य लाग्यो। ऊ एकछिन त्यसै उभिएर तमाकु खाइरहेको पोइलाई अन्यमनस्क भएर हेरिरहे। त्यसै बेला बाटोमा खलबल सुन्यो। मिश्री सतरन्जी हटाएको भैमा कुल्चेर झ्यालबाट गए। पर जुलुस आएको जस्तो स्वर सुन्यो। बिस्तारै खलबलमा जिन्दाबाद जिन्दाबादको आवाज छुट्टियो। गल्लीमा जुलुस, जुलुस के को जुलुस भन्दै घरबाट मानिसहरू निस्के। उतै दौडिरहेका थिए। मिश्रीले झ्यालबाट हेरी र पर मूल बाटोमा झण्डा र प्लेकार्डहरू देखे। मिश्रीले सोची, चिठी नआएको यसैले होला। तर झट्ट उसलाई लाग्यो, त्यो हिरामानलाई पुलिसले पक्रेर लग्यो होला। उसले हडबडाएर पोइको मुख हेरी। पोइ जुलुसको वास्तै नगरी तमाकु खानमा निमग्न थियो। मिश्रीले घिनाएर मुख फर्काएर अर्कोतिर हेरी। पोइले एकछिनपछि सोध्यो, धेरै मान्छेहरू छन्? मिश्री बोलिन। बाटो सामसुम भएपछि उसले सोची, त्यसलाई पक्रेर लगे हाई सन्चो हुन्थ्यो। उसले पोइलाई सोधी, जुलुसमा लगेकाहरूलाई समातेर लैजान्छन्? प्रजातन्त्र के को समाज छ? पोइले जवाफ दियो। मिश्री अल्मली ठम्याउन सकिन। उसलाई सन्चो भयो कि बिसन्चो भयो? नसुने भएको तेस्रो दिन मिश्रीले झ्यालबाट देखी त्यही मसहुर केटो घरको छिनीभित्र घुस्यो। मिश्री हडबडाएर तल ओर्ली। त्यो केटोले निच्च दाँत देखाई फेरि चिठी दियो। उसले केही भन्न खोजे तर भन्न सकिन। त्यो निच्च दाँत देखाउने ठिटोलाई छपार्न खोजी तर सकिन। अनि चिठी लिएर माथि आई र कोठाभित्र घुसी। चिठीमा पहिलेको जस्तै धेरै कुरा थियो र अन्त्यमा लेखेको थियो, हिजो अस्ति चिठी पठाउने सुविधा नपाएकोले पठाउन सकिएन, तर चिठीको तिम्रो जवाफ अझै पाइएन। जवाफ यही चिठी ल्याउने केटोलाई दिए पनि हुन्छ, तर चिठीको जवाफ नपाएसम्म म दिनदिनै चिठी पठाइरहन्छु। चिठीको जवाफ दिने लेखेर ऊ केही हाँसी। ऊ चिठी केही गरे पनि लेख्दिन। ऊ त्यो पाप गर्दिन, उसले सोची। त्यो को हो मैले चिठी लेख्ने? चिठीलाई खाममा राखेर उसले अठोट गरी ऊ भोलि बिहान नुहाई धुवाई माइती नगई छाड्ने छैन। उसलाई लाग्यो हरेक क्षणले उसलाई त्यो दुर्घटनातिर खिच्दैछ र समय चुक्यो कि बित्यो। होइन, उसले छिट्टै गर्नै पर्छ। रोएर कराएर भए पनि त्यो हिरामान गुन्डोलाई सम्झाउनु परेको छ। उसले माइतीको छिमेकी राममानलाई बोलाएर भन्नु परेको छ, मैले तपाईँहरूको के बिराएँ, मलाई यसरी शासना दिनुहुन्छ। भोलिपल्ट नछुने चोख्याउने काम सिद्ध्याएर मिश्री सासूलाई भनी, आज म भात पकाइ सिद्ध्याएर एकछिन माइत जान्छु। सासूलाई केही आराम भइसकेको थियो। उसले भनी, जानै पर्छ भने जाऊ, आज नफर्कौली फेरि, तिमीहरूको केही भर छैन। मिश्रीले केही बोलिन। भान्जीले शङ्का गरेकीले भनी, आज नुहाएको म फर्कन्छु, किन शङ्का गरेको? पहिले भात खाइसकेपछि मिश्रीले भान्सैमा ढोक दिए। पोइ अड्डा जान कोठामा लुगा लगाउँदै होला। मिश्री हडबडाएर तल ओर्ली। ऊ पोइको मुख हेर्न चाहन्थे। ढोकासम्म पुगेर ऊ फेरि फर्की। आज एकैछिनलाई त ऊ जान लागे कि, उसले सोची। किन? पोइले भन्यो। भरे फर्किहाल्नेछु, मिश्रीले आफैलाई भने। उसलाई लाग्यो कि ऊ फर्कन चाहन्न। म भरे फर्कन्छु, मिश्रीले आफैलाई भने। उसलाई लाग्यो कि ऊ फर्कन चाहन्न। म भरे फर्कन्छु, उसले ठूलो स्वरले भने। तर उसलाई लाग्यो कि ऊ सायद कहिल्यै पोइलाई देख्न पाउने छैन। जिन्दगीको के ठेगान, ऊ त्यहाँ पुगेर मर्छ कि के हुन्छ। ऊ फेरि फर्की र पोइको मुख हेरिरही। पोइले कोट लगायो, जुत्ता लगायो र हाँसेर भन्यो, किन त्यसरी मुख हेरे कि?
त्यसै मिश्रीले मुख अर्कोतिर फर्काई। दिउँसो माइती जान भनी लुगा लगाइसकेपछि मिश्री थचक्क बसी। उसलाई अचानक जान मन लागेन। सेतीले भने, लौ न, अबेर भयो, फर्केर आएर भाँडा माझ्नु छ। मिश्रीले सोची, जान साथ राममानलाई बोलाउन पठाउँछु, तर के भनेर बोलाउन पठाउने? ऊ चिन्तामा परी। सेतीले भने, होइन, के गरिरहनु भएको भनेको, अबेर भयो, एउटा न्यु पारेर बोलाउन पठाउँछु अनि भरे फर्कन्छु, उसले सोचे। उसले जान भनी जुत्ता लगाई। यो रहेको थियो लघु उपन्यास पल्लो घरको झ्यालको भाग 3, उपन्यासकार गोबिन्द बहादुर मल्ल गोठाले। तपाईलाई आजको यो अंश के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा पल्लो घरको झ्याल लघु उपन्यासको भाग 4 लिएर आउनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।